साथीहरू सबैलाई स्वागत छ फेरि पनि मेरो न्यू ब्लगमा। आज चाहिँ म लप्सीको अचार बनाउन लागेको। गाउँमा चाहिँ अब लप्सीको सिजन भएको हुनाले यो चाहिँ हिजो मैले दुई पाती किनेको थिएँ। योभन्दा पहिला नै मैले दुई पाती किनेर बनाएको, त्यो बेलामा चाहिँ भिडियो बनाएन मैले। आज चाहिँ यसो सोचेँ आफूले जानेको यसो सेयर गरिदिउँ न भनेर। कोही धोएर राखेको छ, कोही चाहिँ यत्तिकै खाने भनेर राखेको छु मैले। लप्सीलाई अब बनाउनलाई यो चाहिँ मैले धोएर रेडी गरिसकेँ। अब योलाई चाहिँ यहाँ पानी उसान्दैछु। यो उसिनेको पानीमा बोइल गरेर अनि योलाई चाहिँ बोक्रो पिल गरेर त्यसपछि पुरा मसलासँग घोलेर बनाउने छु मैले। ल, यसलाई चाहिँ मैले यहाँ हालिदिएँ है त। यसरी बनाएर खाएँ भने मिठो हुने रहेछ नि त। पहिला पनि मैले कहिले पनि ट्राई गरेको थिइनँ। अस्ति नै दुई पाती किन्ने बेलामा चाहिँ मिठो भयो। अब अलिअलि यसै आफ्नै तरिकाले बनाएको। गाउँघरतिर अब सामान त्यस्तो खासै केही पाउँदैन कि, अब जे जे पाउँछ त्यही त्यही हिसाबले बनाएको, तर मिठो भइरहेछ। अनि हिजो पनि किनेको मैले चाहिँ। आज हजुरहरूसँग रेसिपी सेयर गर्दैछु मैले। एक बान चाहिँ बोइल गरिसकेँ। बोइल गरेपछि यस्तो हुन्छ। यसलाई पिल गर्न चाहिँ सजिलो हुन्छ। अनि एक बान यहाँ बोइल गर्दैछु। अब एक बान चाहिँ पिल गरेर बनाउँछु, एक बान चाहिँ पिल नगरिकन बनाउने छु म चाहिँ। कस्तो हुने रहेछ ट्राई त गर्नु पर्यो, पिल नगरेको पनि। मजाले बोइल हुँदैछ यहाँ। योलाई चाहिँ मजाले पिल गरेर मैले गुदी एकतिर बोक्रो एकतिर गरेको छु। एउटा चाहिँ गुदी मात्रैवाला बनाउँछु, एउटा चाहिँ यो बोक्रो सहितको बनाउँछु। यो बोक्रोलाई किन वेस्ट गर्ने भनेर यसलाई चाहिँ त्यो बोक्रोसँग बनाउनेवालामा मिक्स गरिदिने भनेर मैले त्यता हालेकी छु। यसरी बनाएर राख्दा चाहिँ हामी कहिलेकाहीँ यसो वनतिर जाने बेलामा खानालाई चाहिँ साह्रै रमाइलो लाग्ने रहेछ हौ। अस्ति न पनि बहिनी मैले दुई पाती किनेर बनाएको थियो, सकियो खाएरै। अहिले फेरि किनेको। अब सहरतिर त महँगो होला के अरे, यतातिर त अब पातीको 150। अब आफै झार्न जान्ने भए पो एउटा कुरा, आफूले झार्न सके भए त अब सजिलो हुन्थ्यो। आफूले झार्न सक्दैन, रुखमा पनि चढ्न सक्दैन। त्यही भएर भाइहरूले झार्छ बेला बेलामा। अनि हामीले चाहिँ किन्ने पातीको हिसाबले, किलोको हिसाबले होइन कि पातीको हिसाबले पाइन्छ यता चाहिँ। पातीको 150को हिसाबले मैले किनेको। अस्ति पनि दुई पाती, अहिले पनि दुई पाती किनेको छु। अब योलाई चाहिँ बनाएर पनि देखाउँछु हजुरहरूलाई। अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मैले पनि खासै त जान्दैन, त्यही पनि के के छ आफूसँग सामग्री त्यही त्यही हालेर बनाउने छु है त। हजुरहरू पनि मसँग अब मैले बनाएको भिडियोले हजुरहरूलाई नि केही अलिकति के भन्छ, तपाईँहरूलाई नि बनाउने रहर जाग्छ कि भनेर अरे क्या अझै होइन, त्यस्तो भन्न खोजेको होइन, तर मलाई चाहिँ कुकिङको पनि अलिकति कुकिङतिर पनि अलि इन्ट्रेस्ट भएको हुनाले मलाई नयाँ कुराहरू बनाउन चाहिँ रमाइलो लाग्छ। गाउँतिर अब के के पाउँछ त्यही त्यही हिसाबले। अस्ति न अमलाको सिजन थियो, अमला पनि बनाएको थिएँ मैले, त्यति बेला भिडियो चाहिँ बनाइनँ। अहिले चाहिँ मैले लप्सीको भिडियो चाहिँ बनाऊँ न भनेर यसो बनाइरहेको हजुरहरूलाई। यो चाहिँ राम्रोसँग नपाकेर चाहिँ के हो, अलिक फात्ता आएन। राम्रोसँग पाक्यो भने चाहिँ बोक्रो चाहिँ फात्ता आउँछ। यसलाई छुडाउन पनि सजिलै छ। अस्ति नैको बोक्रो चाहिँ छुडाएर सुकाएर मैले मिक्सीमा पिनेर राखेको छु, त्यो नि कुनै बेला काम लाग्छ। त्यही भएर यो चाहिँ अब यति बनाउनु पर्छ गुदीवाला, यो सिङ्गल गुदीवाला चाहिँ यति बनाउनु पर्ला, यो बोक्रो सहितको चाहिँ यति बनाउनु पर्ला। अब त्यो चाहिँ बोक्रो सहितको बनाउनु पर्ला। कम त मिठो हुन्छ त। हजुरहरूलाई नि यसो मन परे बनाउनु होला, बनाएर खानु होला। त्यो चाहिँ धेरै नराखौँ होला, अस्ति तेल धेरै भएछ। त्यहीँ तै गौ खनियापो तेल तातेपछि, अस्ति चाहिँ तेल धेरै भइसक्यो, अहिले चाहिँ मैले ठिक्कको राखेको छु। तेल तातेँ, यहाँ उस पनि भइसक्यो। मेथी राखेँ मैले। मेथी राखेँ गरेँ। त्यसपछि जिरा राखेँ। क्वान्टिटी चाहिँ आफैले अन्दाजमा। त्यसपछि सोप त राख्नै पर्यो, यो चाहिँ सोप। त्यसपछि हल्का बेसार लगाउनु हामीले। यतिको यतिको फ्राई भएपछि हामी यसमा लप्सी राख्ने। मजाले सेकाइ त अब त। आफै बनाऊ भिडियो, आफै पकाऊ। है पुकु, मम्मीले त डराइ के हो, डराइ के हो, डराइ के हो भन्न मम्मीलाई। यो चाहिँ हल्का अलिकति। ओहो, मजाले खराइ त। मैले त त्यसरी नै खाएको छ। आगो पनि अलि ठुलो भएको जस्तो छ। आगो अलिकति निकालिदिउँ है त, अलिकति यसरी बल्यो जस्तो लाग्यो। त्यसपछि यसमा अब चिल्ली पेस्ट छैन, त्यही भएर धुलो खुर्सानी नै चलाएँ मैले। अब बजारतिर भएको भए खुर्सानी ल्याएर त्यसलाई पेस्ट बनाएर चलाउँथेँ। गाउँतिर पाइन्न हजुर, अब यस्तै छ, जे जे छ त्यतिले चलाउने। यो चाहिँ नुन। फोरन त अब यसमा चिनी लाने। चिनी मैले यो दुईवटा बोटको लगाएको, यतिले होला भन्ने विचार।
पुऱ्याउनु चाहिँ अब अलिक डढाइदिएछु कि मैले। अलि नडढाउनु पर्ने, आगो ठुलो भइगएछ। ग्यासमा भएको मिडियम गर्नु हो। कालै देख्यो त। दामी भयो। नगर मामा। हेर्दा यस्तो देख्यो नि, दामी भएछ है हजुरहरू। यो डढेको डढेको यो चाहिँ पुऱ्याउने डढाइछु कि। र त्यही त हो, ग्यासमा पकाइनँ मैले, आगोमा पकाएको। आगो अलि ठुलै भइगएछ, त्यही भएर यस्तो भएको। तर यस्तो भयो भने मिठो भएछ। प्रोसेस चाहिँ अघिको जस्तै तेल राख्ने, तेल पुरा भन्नाले ठिक्क गरेर राखेँ। अस्ति धेरै भएको हुनाले तेल धेरै नराखौँ भनेर। मैले तेल राखिसकेँ। अब यसमा चाहिँ मेथी फुराम, मेथी फुराएँ। अघि आगो बेसरी बलेर अहिले अलिक सानो बलेको। मेथीमा टुट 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 गरिसक्यो। मेथीपछि जिरा राखौँ। पन्यु चाहिँ फोर्न भन्नु होला यो हजुर। यहाँनिर त्यसो त्यसो। बुझ्यो। राखेँ, त्यसपछि थोरै बेसार लगाऊँ। अब यति गरेपछि हामी चाहिँ लप्सी हालौँ। लप्सी। टमाटर हो। बुझ्यो। तब है नि। अटोमेटिक हो। अलि धेरै चलाउन गाह्रो भयो। भाँडो योभन्दा अलिक ठुलो थिएन मसँग, त्यही भएर यसमा पकाउनु भएको छ। भाँडो सानो भए पनि पकाउँछु। मामा, आमा, साइडमा छोरीले खाना खाँदैछन्। म चाहिँ यस्तो गर्दैछु। अघि आगो चाहिँ अलिक ठुलै भएको थियो, अहिले फेरि सानो भइसक्यो आगो नि।
तिता हुन्छ है ममा। पुगो ऐ। यसमा नुन लाउनु पर्यो। नुन 1, 2, 3, 4 हालिदिएँ ल। अब चिल्ली पेस्ट छैन, चिल्ली धुलो हाल्नु पर्यो, खोर्सानी धुलो। यो लप्सी उसानेको पानी हाल्यो भने हुने हो, तर एकदम अलिक टर्रो लाग्यो क्या, गुलियो भन्दा अमिलो बढी लाग्यो। त्यही भएर मैले अहिले चाहिँ नहाल्ने, सोचमा राखेर नहाल्ने भनेर। यसमा चाहिँ अघि छुराको बोक्रो पनि छ, बोक्रो सहितको। आगो चाहिँ अलिक सानो खोजेको अहिले, अलिक बेसरी ठुलो भएर हो, एउटा एउटा गरेर जाँदैछ बाहिरतिर। अब यसमा चिनी राखौँ होला हजुर। चिनी चाहिँ 1, 2, 3, 4 राखौँ। यो चाहिँ अलिक धेरै छ नि त, त्यही भएर। भाँडा चाहिँ अलिक सानो भएछ हौ यो। सहरतिर पुरा कराई हुन्छ के अरे, अनि गाउँघरतिर त अब यसरी समाल्नुपर्छ, कराईमा अहिले मिल्दैन, त्यही भएर यस्तो ताप्केमा पकाउँछ हामीले चाहिँ। चिनी अझै हाल्नु पर्ने जस्तो छ, अलिक पुगेन जस्तो भयो त। चिनी हाल्नु पुगेन छ। मामा आउनुहोस्। ओइ पुको पुगो। कतिवटा खसी भ्यायो।
पुगेन छैन अझै। अब रेडी भयो भनौँ। चिनी पुगेन छेक्यो भनेको ठिक्कै पुग्यो रहेछ। त्यही भएर यतिकोमा मलाई ठिकै लाग्यो। मिठो भएछ। अघिको चाहिँ यहाँ फुराउने अलि बढी आएको धेरै भएर यहाँ डढी गएछ क्या, तर मिठो भएछ, मिठो त। अघिको चाहिँ यस्तो रहेछ। यो चाहिँ अहिलेको, यो बोक्रो सहितको हो। यो चाहिँ हेर्दै खाउँ खाउँ लाग्दै देखेको छैन त हजुर। मिठो भएछ। लु, को को खाने कमेन्ट गर्नु होला।